नेकपा एमाले आगामी निर्वाचनका लागि सरकारले भरपर्दो र विश्वासिलो वातावरण बनाउन नसकेको आरोप लगाएको छ। बुधबार पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलन मार्फत एमाले देशका विभिन्न स्थानमा शान्ति सुरक्षा कमजोर बन्दै गएको, कैदीबन्दी फरार, हात हतियार बाहिरै रहेको तथा संगठित अपराधका घटनामा वृद्धि भएकाले निष्पक्ष र निर्भीक मतदानको वातावरणमा गम्भीर प्रश्न उठेको जनाएको हो। नेकपा एमाले निर्वाचनका लागि सरकारले अहिलेसम्म भरपर्दो र विश्वासिलो वातावरण बनाउन नसकेको आरोप लगाएको छ। निर्वाचनका सन्दर्भमा बुधबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै एमाले देशका विभिन्न जेल तथा सुधार गृहबाट भागेका कैदीबन्दी फरार रहेको, हजारौं हात हतियार बाहिरै रहेको र राजधानीमा नै संगठित लुटपाट र चोरीका घटनाहरूमा वृद्धि भइरहेकाले शान्ति सुरक्षामा गम्भीर प्रश्न उठेको जनाएको हो। निर्भीकतापूर्वक मतदानको वातावरण बनाउन पार्टीले सुरुदेखि नै सरकारको ध्यानाकर्षण गराए पनि सरकारले गम्भीरतापूर्वक नलिएको एमालेको भनाइ छ। एमाले विभिन्न घटनाको शीघ्र छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन तथा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सुरक्षा व्यवस्थाको प्रत्याभूति गर्न माग गरेको छ। त्यस्तै एमाले दल तथा उम्मेद्वार विरुद्ध प्रविधिको दुरुपयोग गर्दै भ्रम सिर्जना गरिएको भन्दै त्यस्तालाई कारवाहीको दायरामा ल्याउन माग गरेको छ। पत्रकार सम्मेलनमा एमाले उपाध्यक्ष एवं निर्वाचन परिचालन कमिटिका संयोजक रामबहादुर थापा बादलले सबै दलहरू निर्वाचनको तयारीमा लागेका बेला सुरक्षाको प्रत्याभूति हुन नसकेको बताउनुभयो। उहाँले मौसम र हिमपातलाई बहाना बनाउँदै 21 फागुनको चुनाव सार्ने बहाना खोजिरहेको देखिएको उल्लेख गर्नुभयो। उपाध्यक्ष थापाले देशलाई अघि बढाउन केही निर्वाचन क्षेत्रमा सहकार्य हुन सक्ने भन्दै यसबारे अन्य दलसँग छलफल भइरहेको जानकारी दिनुभयो।
त्यहाँ एउटा मौसमलाई, हिमपातलाई एउटा बहाना चाहिँ बनाएर यसलाई उतातिर सार्ने र यता सार्नको पछाडिको कारण, अर्को कारण के हो त भन्दाखेरि यो जो अवैध सरकार हो, यो परायोजित ढङ्गबाट जो गठन गरिएको सरकार हो, यसलाई चाहिँ दुईटा चाहिँ मिसन दिएको छ कि स्थापित पार्टीहरूलाई विस्थापित गर्ने, सखाप पार्ने ती नेताहरूलाई तिनीहरूलाई विभिन्न मुद्दा लगाएर जेल हालेर अनेक गरेर चाहिँ यस्तो प्रलोपा भन्ने जो राजनीतिक दल, जो नयाँ दल खुलेको छ हाम्रो जनार्दन शर्मा, अब बाबुराम भट्टराईहरूको पार्टी जो हिजो थियो, त उनीहरूसित हाम्रो भएको थियो एउटा सहकार्य, अहिले हामीले भर्खरै गरेछौँ।
उहाँले वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने भन्दा पनि षड्यन्त्रकारी ढङ्गले सत्ता लम्ब्याउने बाटोमा अघि बढ्न खोजेको आरोप समेत लगाउनुभयो। न्यायालयलाई समेत आफ्नो छायामा पारेर शक्ति सन्तुलन बिगार्ने प्रयास हुन खोजेको उहाँको भनाइ छ।